नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा न्यायालय क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। न्यायालय कति पारदर्शी छ? परिवर्तन, राजनीतिक परिवर्तन अन्य क्षेत्रमा भयो, तर न्यायालयभित्र अझै पनि परिवर्तन भएको छैन भनिन्छ। न्यायालयभित्र भएको विकृति रोक्न सकिएला यही समयमा भन्ने पनि प्रश्न छ। न्यायालयभित्र क्वेसन गर्यो भने मानहानि हुन्छ भनिन्छ। परिवर्तन गर्न चाहिँ नपर्ने, तर क्वेसन गर्यो भने मानहानि हुने। यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि समग्र लयरहरूको, कानुनविदहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, त्यसको महासचिव हुनुहुन्छ अञ्जिता खनाल। उहाँ विगत 2 दशक अगाडिदेखि कानुन व्यवसायको रूपमा क्रियाशील पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
के छ हालचाल? ठिक छ। बारले के गर्दैछ अहिले?
बारले अहिले भर्खरै साधारण सभा सकेर आएको छ। सुर्खेतमा, कर्णालीको सुर्खेतमा कार्यक्रम गऱ्यौँ, भर्खरै भर्खरै सक्यो। असोजको 12 गते भनेपछि हामी त्यसको एकदम सेटल डाउनमा छौँ अहिले।
यो कानुन व्यवसायीहरूको छाता सङ्गठन, कानुन व्यवसायीहरूलाई पनि व्यवस्थित गर्ने, अदालतलाई पनि खबरदारी गर्ने त्यो संस्था हो।
हजुर,
तर त्यो अनुसारको व्यवस्थित गर्ने, खबरदारी गर्ने काम गर्नुभएको छ?
यस्तो हामीसँग आएका खबरदारी गर्ने प्रक्रियाका चिजहरूलाई हामीले देखेसम्मको खबरदारी गरेका छौँ। तर खबरदारी गर्नु लुकेर छिपेर गर्नेहरूलाई चाहिँ हामीसँग आइपुगेको छैन, गर्न पनि सकेका छैनौँ।
अनि सर्वसाधारण जोसँग अलि पैसा हुँदैन, संक्षेपमा भन्दा, अलि बुझ्ने भाषामा भन्दा, तिनीहरूले न्याय पाउन पनि गाह्रो भन्छन् नि। लयरसँग गयो अलि धेरै खर्च हुन्छ, नगए न्याय पाउँदैन। त्यसपछि गएर अदालतभित्र पुग्दासम्म पनि धेरै झन्झट बेहोर्नुपर्छ। मैले अघि पनि उल्लेख गरेँ, गणतन्त्र मुलुकमा आयो, सङ्घीयता आयो, बहुदल पनि आयो, परिवर्तन आफ्ना ठाउँमा धेरै भयो, तर त्यो ठाउँमा परिवर्तन भएको छैन भनिन्छ नि।
एकदमै त्यो कुरो चाहिँ ठिक हो। पुनर्संरचनाको हकमा पनि सबै राज्यका पुनर्संरचना गरिए, तर न्यायालयको गरिएन, यथास्थितिमै छ न्यायालय हामीले देखे अनुसार पनि। तर कस्तो हो भने जस्तो पैसा नभएका मान्छेले न्याय पाउँदैनन् भन्ने कुरा चाहिँ म आफै बारको महासचिव छु होइन। 66वटा जिल्लामा कानुनी सहायता अन्तर्गतको 51जना कानुनी सहायता अधिकृत राखिन्छ। जो मान्छेसँग पैसा छैन, गरिब हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पैसै नलिकन एउटा वकिलको हैसियतमा काम गरिदिनको लागि राज्यले व्यवस्था गरेको छ भने अर्कोतिर न्यायालयकै तर्फबाट हेर्ने हो भने वैधानिक वकिल राखेको छ कि वैधानिक वकिल सबै जिल्लाहरूमा चाहिँ वैधानिक वकिल राखेको छ। त्यो वैधानिक वकिलले त्यस्तै व्यक्तिहरूको सेवा प्रदान गर्ने, उसँग मसँग लयर राख्ने सक्ने हैसियत छैन, मसँग कानुन व्यवसाय पैसा छैन, त्यही भएर कानुन व्यवसाय राखिनँ भन्यो भने अदालतले त्यस्तो व्यक्तिहरूलाई चाहिँ वैधानिक वकिलको व्यवस्था गरिदिएको हुन्छ। भनेपछि अर्को कुरो चाहिँ अहिले के गरेको छ, नेपाल बार एसोसिएसनले प्रोबोनो सर्भिस दिने के, प्रोबोनो सर्भिस दिने भने अब तपाईँ आउनुभयो, मलाई एउटा सहयोग गरिदिनुहोस् न भनेर आउनुभयो भने तपाईँको निःशुल्क रूपमा मैले चाहिँ यो मुद्दालाई मैले हेरिदिन पर्यो भनेर मैले निःशुल्क स्वेच्छाले निःशुल्क रूपमा चाहिँ कानुनी सेवा प्रदान गर्ने गरेर हामी विभिन्न जिल्लामा पनि रोस्टर बनाएको छौँ। बार अन्तर्गतको रोस्टर छ, नेपाल बारको कार्य समिति सबै त्यो प्रोबोनोको रोस्टरमा बस्नु भएको छ। अहिले नेपाल बारमा एउटा डेस्क पनि राखेको छ होइन, जो मान्छे दुःख पाएर अथवा कानुनी सेवा पाइएन, मलाई एकदम गाह्रो भयो अथवा वकिलहरूले पनि मलाई अलिकति सेवा नगरे जस्तो लाग्यो भन्ने गुनासाहरू आउँछन्, त्यो गुनासाहरू सुन्नको लागि डेस्क राखेको छ। त्यो डेस्कमा यति धेरै मुद्दाहरू आउँछ, त्यो मुद्दाहरूलाई हामीले पुरै प्रोबोनोको हिसाबमा वकिलहरूलाई डिभाइडेसन गरेर बाँडेर सहयोग गर्ने इन्भाइरोमेन्टमा पुगेका छौँ। त्यस कारणले गर्दा पैसै नभएको हकमा चाहिँ मुद्दा कहाँ मैले न्याय पाइनँ भन्ने अवस्था चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई।
त्यस्तो छ, अलिअलि गर्न खोज्दै हुनुहुन्छ,
छ, गरिरहेछौँ हामीले।
तर यहाँहरूले प्रक्रिया अगाडि बढाउनुहुन्छ केही सहयोग गरेर, अदालतमा गएर थन्किन्छ। समयमा न्याय नपाउनु भनेको त त्योभन्दा अन्याय के हुन्छ?
त्यो चाहिँ अब हाम्रो प्रोसेस भनेको कमन लमा छौँ हामी होइन, प्रोसेस एकदमै लेन्दी छ, हामीलाई पनि महसुस हुन्छ। एउटा मुद्दा 10 वर्ष 12 वर्ष लागिरहँदा पक्षले पाउनुपर्ने अन्यायका स्थितिहरू भोगिरहँदा उसले अझ सर्वोच्चको हकमा त उसले बाहिरबाट आउँदाको पीडाहरू धेरै छन्।
त्यो चाहिँ हाम्रो प्रोसेसिङले गर्दा हो। अर्को कुरो मुद्दाको चापका कारणले पनि हो कि मुद्दाको चापलाई चाहिँ व्यवस्थापन गर्नको लागि अहिले हामी आएपछि मुद्दा व्यवस्थापन समिति भनेर अदालत, सर्वोच्च बार, नेपाल बारको अध्यक्षहरू बसेर एउटा पुराना मुद्दाहरूलाई व्यवस्थापन गर्ने भनेर मुद्दा व्यवस्थापन समिति बनाएको छ। धेरै मुद्दाहरू व्यवस्थित भएर गइसकेका छन्। मलाई लाग्छ 5 वर्ष मुनिका मुद्दाहरू त करिब करिब सकिया छन्। अब पनि त्यो पुराना मुद्दाहरूलाई कोट्याउँदै 2 वर्ष 3 वर्ष बनाउँदै हुनुहुन्छ कि उहाँहरूले। मुद्दाहरू पनि सकिने, पुराना मुद्दाहरू पनि जाने स्थितिमा चाहिँ अब प्रक्रियाको हिसाबमा, कानुन बमोजिमको प्रक्रियाको हिसाबमा लेनदेन हुने कुरा आफ्नो ठाउँमा छ, नभए हामीले एकदम छिन्ने कुरालाई चाहिँ मुद्दा व्यवस्थापन तरले हुन्छ कि।
होइन, मुद्दा व्यवस्थापनको छिन्ने कुरा त न्यायालयले गर्ने कुरा भयो। त्यो न्यायालयभित्र बस्ने मान्छेहरूमा कुनै परिवर्तन आउनु नपर्ने। जस्तो उदाहरणको लागि एउटा मात्र उदाहरण, एकजना गुल्मीका विष्णु कणेल उदाहरण मैले भन्न चाहन्छु, मैले देखेको, जसको मुद्दा रिसिभका आधारमा मुद्दा हालिदिए। त्यो मुद्दा हाल्दा एउटालाई मात्र हालेन, उनको वरिपरि रहेका परिवारसहितलाई हालिदिए। त्यो परिवार प्रत्येक 15 दिनमा महिना दिनमा गुल्मीबाट बुटोल आउँछन्, त्यसपछि आउँछ भ्याइएन भन्छन्, के भन्छन् के भन्छन्, एउटा एउटा बहानामा 6 महिना 1 वर्षसम्म त्यो परिवार बिचरा तारिक लिएर पनि आउँछ जान्छ। उनीहरूले एक दिन मलाई भन्दै थिए, म संयोगले बुटोल गएको बेलामा, यस्तो पनि न्यायालय हुन्छ, यस्तो पनि परिवर्तन हुन्छ, त्यो जो दोषी केही पनि छैन, श्रीमानलाई पनि हाल्यो श्रीमतीलाई पनि हाल्यो, अनि त्यसपछि परिवारसहित धाकको धाइ गर्नुपर्ने कि त्यो अवस्था हेरेर पनि छिटो न्यायालय भएको न्याय भएको भए त उसले सबै छोडेर हिँड्नुपर्ने थिएन, कहाँ जानुपर्ने थियो, बाहिर के औषधि उपचार गर्न जानुपर्ने थियो, तर तारिक धाउन ऊ आउनै पर्यो, परिवारसहित आउनु पर्यो, खर्च आयो, आज भ्याइएन भनिदिन्छ, त्यसपछि के भ्याइएन भनिदिन्छ। त्यसो जे गरे पनि सार्ने पनि त्यो एउटा तरिका हुँदो नि। यो उदाहरण एउटा मैले जिल्लाको भने, अब केन्द्रदेखि र सबै अदालतमा त्यस्तो छ।
यो चाहिँ यस्तो छ, होइन, यो उदाहरण हो, मलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, त्यस्तो छ। अब यो कस्तो भने वकिलले मुद्दा दुईपल्ट त्यही साह्रो नपाउने, सरकारी वकिलले पनि त्यही साह्रो नपाउने होइन, त्यो कुरो हामीले व्यवस्थापन गरेर लगेको हो। लग्दा लग्दै पनि कानुन व्यवसायहरूको सङ्ख्या धेरै राखिदिने होइन, त्यसलाई पनि हामी अब के गर्न खोज्दैछौँ भने कानुन व्यवसायलाई पनि टाइमिङ गर्ने, अब कुन चाहिँ मुद्दामा कति धेरै कानुन व्यवसाय राख्दा ठिक हुन्छ त्यो कुरालाई पनि बेन्च र बारको हिसाबमा चाहिँ व्यवस्थापन गर्ने हिसाबमा हामी लगेका छौँ। 6 मुद्दाको समस्याहरू मै हेरिरहेको छु, 14 वर्ष अगाडिदेखिको मुद्दा हेरिरहेको छु, कहिल्यै पालो आउँदैन, मुद्दामाथि मुद्दा थपिरहेछ।
अनि
त्यो मुद्दामाथि मुद्दा थप्ने प्रक्रियालाई त हामीले कानुनले त जुरिस्डिक्सनको हिसाबमा होइन, काम गर्न मुद्दा लगाउन सक्ने हिसाबमा भएका मुद्दालाई त मुद्दाकै हिसाबले जान्छन् त, अब त्यो त कानुन बमोजिमको हुन्छ। तर समस्या एकदमै धेरै समस्या छ। यो समस्यालाई छिनोफानो गर्नलाई अहिले भर्खरै यो जिल्ला अदालत काठमाडौँमा फ्यामिली अदालत इजलास बनाउनु भएको छ, हिजो बन्यो होइन, हिजो उद्घाटन भएको छ।
हजुर,
धेरै मुद्दाहरू यस्ता मुद्दाहरू छन् कि महिलाहरूको, एकल महिलाहरूको, महिलासँग जोडिएको मात्रै मुद्दाहरूको सङ्ख्या यति धेरै हुने, महिलाहरूले झगडा गरेपछि घर छोड्नुपर्ने स्थिति आउने, कहाँ गएर मुद्दा गर्नुपर्ने भनेको त्यो महिलाहरू त सडकमै हुने रहेछ कि। त्यसको हिसाबमा पनि यो यस्तो मुद्दालाई चाहिँ अलिकति छिनोफानो गरौँ भन्ने हिसाबले न्यायालयले त्यो एउटा गरेको छ। त्यो एकदम सराहनीय पक्ष हो, त्यो हुन्छ, हुनुपर्ने थियो, अग्राधिकार दिएर पनि मुद्दा छिनोफानो नहुने कि। त्यसले गर्दा यो छुट्टै इजलास खडा गरेर अहिले जुन अभियान सुरु गरेको छ, अहिले सर्वोच्च अदालत हिजो प्रधान न्यायाधीशले उद्घाटन गर्नुभयो, त्यसलाई एकदम सराहनीय मान्न सकिन्छ। तर हामीले अहिले यसो हेर्दा नि हामीलाई त एकदमै अहिलेको अहिले न्याय चाहिएको छ कि, तर न्याय पाउनै सकिँदैन। यति लेन्दी प्रोसेस छ, प्रमाण बुझ्नु पर्यो, फेयर ट्रायलको कुरा गर्नु पर्यो। मैले अहिलेको अहिले मुद्दा छिने भने मैले प्रमाणै नबुझ्या हुन्छ कि समस्याहरू नि। त्यो समस्याले गर्दा चाहिँ हाम्रो लेन्दी प्रोसेस एकदमै छ, मान्छेले दुःख पाउनु पनि भएको छ। पाएको कुरालाई म आफै मुद्दा हेर्ने हिसाबमा पनि मैले गरेका मुद्दालाई पछिले पाएको दुःख त मलाई कति छ कति थाहा छ नि त, तैपनि प्रोसेसिङ जसले नि प्रोसेसिङ
होइन, पक्ष विपक्ष जोसुकै होस् नि, जे फैसला भए पनि समयमा भइदिन पर्यो। तर त्यो न्यायालयमा बसिसकेपछि के त्यो न्यायमूर्ति भन्ने छ नि, त्यो मूर्तिलाई आँखा तरेर हेर्न पनि नहुने, मानहानि हुने रे, कमेन्ट गर्न पनि नहुने, मानहानि हुने रे, जे गरे पनि हुने।
होइन, स्वच्छ आलोचना गर्न त पाइयो, हामीले स्वच्छ आलोचना गर्न पाइन्छ, त्यसलाई केही विवाद हुँदैन। तर यस्तो हो कि अदालतको पटक्कै चेन्ज भएन, पुरानो अदालत जस्ताको तस्तैलाई पुनर्संरचना गर्नु जरुरी भएको छ। अब यो पुनर्संरचना गर्ने कसरी हो भन्ने कुरा हामी यत्रो आन्दोलन पश्चात राज्यकै पुनर्संरचना गऱ्यौँ, तर अदालत चाहिँ पुनर्संरचना गर्न सकेन, पुरानै ढर्रामा चल्यो भन्ने कुरो मलाई पनि लाग्छ, हामीलाई हाम्रो बारलाई पनि लागिरहेछ। हामी अब यसको विषयमा केही बोल्नुपर्छ है, हाम्रो कार्यकारिणी परिषदको बैठकमा यो उठाउनुपर्छ, पुनर्संरचनाको विषय उठाउनुपर्छ भन्ने। तर पनि हामी कस्तो हो भने प्रोसेसिङको हिसाबमा, हामीले प्रयोग गरेको प्रणालीको हिसाबमा चाहिँ प्रोसेस भयङ्कर लेन्दी छ। त्यो लेन्दी प्रोसेसलाई हामीले कसरी समायोजन गर्न सक्ने हो त्यो कुरो चाहिँ सोच्नुपर्ने भएको छ।
त्यही त न्यायालय पुनर्संरचना गर्नका लागि अहिले के बाधा केले पारेको छ?
कानुन त कानुनै बनाउनुपर्छ। हामीसँग खै त संविधानमा व्यवस्था छैन, व्यवस्थै नभए संविधानले त कसरी अदालतको पुनर्संरचना हुन्छ?
संविधान नै संशोधन गर्नुपर्छ,
गर्नुपर्छ।
कार्यशैलीमा त परिवर्तन गर्न सकिँदैन नि।
कार्यशैलीमा परिवर्तन गर्न चाहिँ किन सकेन भने हामीसँग जुन न्यायाधीशहरू अथवा कर्मचारीहरू आउनुभयो पुरानो ढल्लालाई चेन्ज गर्नै सक्नु भएन कि उहाँले। आफू चाहिँ नयाँ मान्छे आउनुभयो तर प्रोसेस चाहिँ पुरानै अठाइरहनु भएको छ कि उहाँहरूले। त्यस कारणले गर्दा कुनै चेन्ज भयो, किनभने त्यो उही हामीले भन्छौँ नि सिसीको बोतलमा पानी मात्रै फेऱ्यो बोतल के भयो भने जस्तै हो कि यो अहिले हामी अहिलेको न्यायालय पनि त्यही हो, हामीले पनि हेरिरहेको छौँ नि।
अहिलेको न्यायालय पनि त्यही हो,
अब आज गयो, अब नयाँ फ्रेस कर्मचारी आएको छ भने एकदम राम्रो भयो, अब त अदालत चेन्ज हुन्छ है, एकदम फ्रेस छ अहिलेको के अरे म्यान पावर भन्यो, तर त्यो म्यान पावरलाई पुरै पहिलाकै ढर्रामा लैरहेको हुन्छ कि उनीहरू त उतैतिर गइरहेको हुन्छ, उनीहरू त
काम गर्दै जाँदाखेरि उही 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 प्रक्रियामा गाभिन्छ, नयाँ चेन्ज भएर जाने कुरामा जाँदैन कि।
चेन्ज गर्न खोज्ने मान्छेहरूलाई पनि गाह्रो छ क्या अहिले, एकदमै गाह्रो छ।
फेरि अर्को छ नि, जस्तो तपाईँले अहिले कुरा उठाइरहनु भएको छ, यहाँले जस्तै कुरा उठाउने मान्छे हिजो बाहिर हुनुहुन्थ्यो, आज न्यायालयमा हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ। पुनः संरचना भएन, परिवर्तन भएन, हामीले न्यायालयलाई केही पनि गर्न सकेनौँ, पुनः संरचना गर्न सकेनौँ, जनताको पक्षमा न्यायालय भएन जो भन्नुभएको छ नि, 50% भन्दा बढी ती भन्ने मान्छेहरू अहिले त्यहाँ न्यायमूर्ति हुनुहुन्छ। भोलि त्यो न्यायमूर्ति तपाईँ त्यहीँ जान सक्ने हुनुहुन्छ। आज त कुरा उठाइरहनु भएको छ नि, तपाईँले जस्तै जसरी कुरा उठाउनुहुन्थ्यो नि त्यस्तै गरी उठाउने मान्छेहरू अहिले त्यहाँ हुनुहुन्छ, र पनि किन चेन्ज हुँदैन?
यस्तो हो, व्यक्तिले उठाएर हुने रहेछ नि त। यसमा त संविधानले व्यवस्था गर्नु पऱ्यो, कानुनले व्यवस्था गर्नु पऱ्यो, त्यसको लागि परिवर्तन गर्ने ठाउँमा भयो मेकानिजम त परिवर्तन हुनु पऱ्यो नि त। अदालतको मेकानिजम परिवर्तनकारी नै भएन कि सर। अरू सबै भयो, राज्य पुनर्संरचना भए, तर अदालतलाई चाहिँ कसैले डेक चलाउनै सकेन, किन सकेन यो थाहा छैन। अदालत न्याय के अरे सेना भनेको एकदम सेन्सिटिभ ठाउँ छ होइन, तैपनि हामीले पुनर्संरचना गर्ने कुरामा यति धेरै आवाजहरू उठायौँ। त्यो बेलाको के अरे प्रतिनिधि सभामा पनि राज्य व्यवस्था न्यायालय व्यवस्थापन प्रणाली थियो होइन, त्यसले पनि पुनर्संरचनाको विषय उठाउँदा उठाउँदै पनि अन्तिममा गएर संविधानमा व्यवस्था गर्न सकिएन। त्यही पुरानै ढर्रामा हामी आछौँ। ठिक छ, पुरानो ढर्रामा आयो तर काम चाहिँ राम्रो ढर्राले गरौँ न त भन्ने नयाँ जेनेरेसन गयो नि, त्यो जेनेरेसनले पनि केही गर्न सकेन, प्यारालाइज भयो, केही चेन्ज नै छैन, सबैको उही के, म गए पनि उही, तपाईँ गए पनि उही होइन।
उहाँको पनि कार्यशैली त्यही।
अब हामीले चाहिँ कस्तो गर्यौँ, त्यो ठाउँलाई साँच्चै चेन्ज नै गर्नुपर्नेलाई त हामीले त एकदम छिल्लाबिल्लै गर्नुपर्ने, नयाँ चेन्ज आउनुपर्ने गर्नुपर्ने अवस्था आयो। अब त्यो राज्यले किन गरेन, यत्रो परिवर्तन गरियो, यत्रो राज्यको संयन्त्र परिवर्तन गरियो त न्यायालय परिवर्तन भएन। तर हामी अहिले यसो महसुस गरेका छौँ झन् ब्याक टु भइरहेछ क्या त अदालत त यस्तो ब्याक टु भइरहेछ, उसले मैले भनेपछि सबै कुरो हुन्छ भन्ने कुरा। अहिले भर्खरै हामीले अहिले न्याय परिषदको नियमावली चेन्ज गऱ्यौँ, चेन्ज गर्यो न्याय परिषदले होइन। त्यो चेन्ज गरेको कुरो सुन्दा नि तपाईँले कस्तो अचम्म लाग्छ भने कुनै व्यक्ति विशेष कुनै पद विशेषलाई टार्गेट गरेर नियमावली बनाइएको छ, व्यक्ति हेरेर पद हेरेर, पद पनि हो, मुख्य रजिस्ट्रार सचिवलाई हेरेर बनाइयो कि त्यो उनीहरू चाहिँ जति पहिला गएर नियुक्ति भएको छन् भने पनि अहिलेकै अवस्थामा चाहिँ अगाडि आउनुपर्ने भनेपछि त कस्तो कस्तो संरचनामा आइरहेको छ क्या हामी, जे गरे पनि हुने।
व्यक्ति हेरेर नियमावली संशोधन गर्ने काम भयो। त्यो पदमा पुगेपछि जे गरे पनि हुने है।
तर हामीले हो यसको विरुद्धमा सुन्नु न, संविधानले व्यवस्था गर्यो, उच्च अदालतका न्यायाधीशको सेवा सरसुविधाको सन्दर्भमा केही परिवर्तन गर्नलाई कानुन बनाउनलाई संविधानले व्यवस्था गरे बमोजिम हुने भनेपछि संविधानले व्यवस्था गरेको छ।
जहाँ न्याय दिने ठाउँ हो नि, न्याय परिषद, ऐन, नियमावली,
धारा 141 को दफा 3 उपधारा 3 ले व्यवस्था गर्यो, तर त्यो संविधानले दिएको व्यवस्थालाई पनि हेर्दै नहेर नियमावली यस्तो नियमावली चेन्ज गरिरहेको छ। ऐनलाई पनि हेरेको छैन। प्रहरी ऐन बरु त्योभन्दा राम्रो होला, तर न्याय परिषद नियमावली बनाएको छ त्यस्तो कामै नलाग्ने। रिट पनि पर्यो, बहस पनि गरियो होइन, तर रिट खारेज गर्यो। अब रिट खारेज सुन्नुहोस् है,
अब तिनीहरूले बनाएको नियमावली हो त उसले किन खारेज नगर्थ्यो?
संवैधानिक परिषदको अध्यक्ष को हुन्छ, न्याय परिषदको अध्यक्ष को हुन्छ?
न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ,
प्रधान न्यायाधीश हुनुहुन्छ। प्रधान न्यायाधीश अध्यक्ष भएको परिषदले बनाएको नियमहरूलाई कुन चाहिँ न्यायाधीशले आँट गर्लान्? अब खारेज गर्नुभयो, ठिक छ खारेज गर्नुभयो, तर हामीले नेपाल बारले यति धेरै
आँट गर्ने कुरै भएन। होइन, रिटै परिसकेपछि त कमसेकम एकचोटि सोच्नु पर्थ्यो नि।
सोच्नुपर्छ नि,
किन सोच्ने? त्यहाँ म प्रधान न्यायाधीशले बनाएको, ती न्यायाधीश प्रधान न्यायाधीशसँग बस्नु छ, म पनि त्यही ठाउँमा जानु छ भन्ने होला।
भने त्यहाँ पनि भएन कि, त्यहाँ पनि त्यो दम्बले काम गर्यो कि, यस्तो दम्बले काम गर्यो। अब रिट त खारेज भइसकेको छ, तैपनि हामी नेपाल बारले के सोचिरहेछ भने यो रिट त खारेज भयो, न्यायालयले खारेज गर्न सुझाव, तर नेपाल बारले त्यसको विरुद्धमा केही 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 सुझावहरू, अब केही नयाँ कुराहरू लिन्छ, लिनलाई सल्लाहकारको मिटिङ बस्छ, केही गर्छ।
नेपाल बारले केही एक्सन लिन्छ।
तर यो चाहिँ कस्तो भने संविधानमा व्यवस्था भएकै विरुद्ध पनि बाध्यको हकमा पनि न्यायालय व्याख्या गर्ने ठाउँ, जुन व्याख्या गर्ने ठाउँ छ त्यसले व्याख्या गर्नुको सट्टा खारेज गर्छ त।
अनि
अनि त्यो विषयमा नबोलेर के गर्ने त? हामी आवाज उठाउँदैछौँ, हामी आवाज उठाउनेवाला छौँ, अब छिट्टै केही गर्छौँ हामी।
जहाँबाट जनतालाई न्याय दिनुपर्ने हो, जनताले क्वेसन गरे यो ऐन नियमावली जो संशोधन भयो आफू अनुकूल कसलाई बनाउनु छ त्यसलाई टार्गेट गरेर नियमावली संशोधन गरियो।
एकदम
संशोधन गरेको कुरालाई रिट हाल्दा जनताले क्वेसन गरे, रिट हाले, तर त्यो बिना व्याख्या खारेज गरियो,
खारेज। व्याख्या गर्नुपर्ने ठाउँमा छ, बाझिएको छ, व्याख्या गर्नुपर्नेमा रिटै खारेज गर्ने भनेपछि न्यायालयबाट हामीले एक्सपेक्टेसन गर्ने ठाउँ के छ र?
तर खारेज गरियो।
केही पनि छैन।
अनि
यो रिटलाई हेर्ने हो भने त एक्सपेक्टेसन गर्ने ठाउँ नै छैन। स्पष्ट व्यवस्था गरेको छ, तर नियमावलीसँग बाध्य भनेर रिट गएको छ, तर एउटा शोकसम्म नगरेर रिट खारेज गर्नु भनेको न्यायालयपट्टिको मान्छेको हामी जतिको मान्छेको दृष्टिकोण त कति परिवर्तन भयो भन्नु न, न्यायालय कस्तो अवस्थामा छ भन्ने कुरा त यहीबाट थाहा हुन्छ के।
यसबाट पनि प्रश्न हुन्छ कि न्यायालयभित्र नदेखिने भ्रष्टाचार बाहिरभन्दा बढी हुन्छ भनिन्छ।
एकदम यो भनेको पोलिसी, यो पोलिसीगत हो नि सर, यो पोलिसीगत भ्रष्टाचार हो।
यो पनि भ्रष्टाचारै हो नि,
किनभने कुनै व्यक्ति विशेष पद विशेषलाई टार्गेट बनाएर फेरि त्यो मात्रै हो र अहिले बनाएको कानुनले पहिलेको विषयलाई चाहिँ कभर गर्दैन नि, पाश्चात्यक्ष असर हुँदैन नि त। तर यो अहिलेको नियमावलीले चाहिँ के गर्यो भने कानुनको सिद्धान्तले त्यसो भन्छ, तर अदालतको न्याय परिषदले के भन्छ, पहिलाकोलाई नै भइसकेको चिजलाई पनि असर गर्ने गरी कानुन बनाउँछ भनेको त कस्तो व्याख्या गर्नुपर्ने विषय छ कि। यो विषयलाई अदालतले यसरी हेर्नु भनेको त एउटा खिल्ली उडा हो नि त, आफ्नै खिल्ली आफैले उडाइरहेछ कि अदालतले गरेछ नि।
जे गरे पनि हुने, अदालतले जे गरे पनि हुने है।
अब कानुनको व्याख्याले भन्छ पाश्चात्यदर्शी असर पर्ने गरेर कुनै पनि कानुन निर्माण गर्ने छैन, स्पष्ट व्यवस्था छ।
त्यहाँ
संविधानसँग बाझिएको अवस्थामा चाहिँ त्यो चाहिँ स्वतः खारेज हुनेछ, स्पष्ट व्यवस्था छ, संविधानले व्यवस्था गरेको छ। रिट पर्यो होइन, रिट पर्यो नि, त्यो व्याख्या बहस पनि गर्यो, तर त्यो विषयमा केही पनि नबोलिकन खारेज गर्ने भनेको त न्यायालयपट्टि मान्छेको, सर्वोच्च अदालतपट्टि मान्छेको दृष्टिकोण हेर्ने दृष्टिकोण। अब बारको त म आफै गएर बहस गरे हो होइन, म आफै गएर बहस गरेको छु, कति वरिष्ठ सिनियर दाईहरू हुनुहुन्छ बहस गर्ने, त्यस्तो भनेको त त्यति धेरै दम्बले काम गरेको छ क्या न्यायालयलाई। न्यायालय भनेको चाहिँ हामी कसैले छुनै नहुने जस्तो कि, छोयो भने तिमीहरूलाई भने जस्तो कि
न्यायालयभित्र त्यो दम्ब परिवर्तनले छोएको पनि छैन त्यो दम्बलाई।
छ, छोएको छैन, त्यो छोएकै छैन, त्यो छुनुपर्छ। अबको नयाँ परिवर्तन भनेको न्यायालयपट्टि टार्गेट हुनुपर्छ भन्ने हो त अब,
अबको परिवर्तन न्यायालयपट्टि हुनुपर्छ।
किनभने जनता
न्यायालयभित्रै परिवर्तन भएन भने समयमा न्याय नपाउने, त्यसपछि त्यो भित्र नदेखिने भ्रष्टाचार पोलिसीगत मात्र होइन, अरू पनि सबैभन्दा बढी भ्रष्टाचार त त्यहीँभित्र, बाहिर त यो अख्तियार सक्तियारले अलिअलि खुद्रा मसिना कुरा
हो। अब भ्रष्टाचार छ भनेर हामीले त्यत्रो लामो आन्दोलन गऱ्यौँ, आन्दोलनले एउटा प्रधान न्यायाधीश महाभियोग पनि लगायौँ, न्यायालयकै अहिले एक्जिस्टिङ जजहरू आन्दोलनमा हुनुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्न बार गयो, त्यत्रो 109 दिनको आन्दोलन गयो, लड्यो। हामी फेरि नयाँ आयौँ, त्यही आन्दोलनलाई सपोर्ट गर्यो, त्यही लिगासीलाई अठाइरहेछौँ भनेपछि उहाँले गरेको आन्दोलन त अहिले कहाँ गयो भनेको त केही पनि भएन, स्वार्थमा परिणत भयो भनेपछि त उहाँको विरुद्ध नै कुनै कुनै समय त आन्दोलन होला नि त, बोल्ला नि त कसैले, बारले त बोलिरहेछ, अब बोल्ने दिन जनता पनि आउला होइन।
स्वार्थमा परिणत भयो।
त्यो जुनको विरुद्ध उहाँले लड्नुभयो त्यो लडेको त स्वार्थसँग जोडियो नि त, त्यही भएर केही पनि गरेन। अदालतलाई साँच्चै भन्ने हो भने मान्छेले हेर्ने दृष्टिकोण चाहिँ यति धेरै परिवर्तन भयो कि यो अदालत भनेको चाहिँ पैसा नभई कामै नहुने ठाउँ अथवा आफ्नो मान्छे नभई कामै नहुने ठाउँ भन्दा भन्दै पनि हामीले बारले के भनेको छौँ त्यसो होइन है, अदालतमा त्यस्तो हुँदैन, हाम्रो लिगल्ली प्रोसेसिङ लेन्दीको कारणले गर्दा भइरहेछ, तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ भनेर चाहिँ हामीले कुन कुन तरिकाले सहयोग गर्न सक्छौँ त्यो ठाउँहरू हामीले खोज्दै सहयोग गरेका छौँ, तर जनताले न्याय पाएको छैनन्। अब जनताले न्याय नपाउने कुरो त छोडौँ, अब अस्ति भर्खरको घटनाले त जनताले होइन कसैले पनि न्याय पाएन कि, अदालतले त मन लाग्दै गर्न थाल्यो कि। अदालतले अहिलेको नियमावली भनेको त अदालतले मन लाग्दै गरे हो नि त, न्याय परिषद
न्याय परिषद नियमावली जसरी संशोधन गरियो, मन परी अदालतबाटै प्रारम्भ भयो होइन, जे गरे पनि हुन्छ भन्ने भयो।
एकदम हो, जे गरे पनि हुन्छ।
अहम दम्भ,
भगवान् त उहाँहरूलाई त छुनै भएन कि उहाँहरू।
खबरदार कहीँ क्वेसन उठ्यो भने म छोड्दिनँ, क्वेसन मेरो माथि उठाउने भनेर हिजो पार्टीमा बहस हुँदाखेरि त्यो बहस गर्ने ठाउँ संसदै विघटन भयो भनेर क्वेसन जसरी बाहिर उठ्यो थियो, बारले उठायो, सबैले उठाए, आज अदालतले त्यही काम गरिरहेछ।
हो हो हो, त्यही गरेछ। अस्तिको नियमावलीमा त संशोधन गरेर त्यो रिटलाई जुन तरिकाले अदालतले हेऱ्यो नि, त्यो भनेको त्यहाँभन्दा त अन्यायपूर्ण काम त के हुन्छ र? अदालत एउटा संविधानको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। त्यही अदालतले संविधानको व्याख्या गर्न नसक्नु, पाश्चात्दर्शी कानुनलाई पनि व्याख्या गर्न नसक्नु, पुराना व्यवस्थालाई पुरानो भएको व्यवस्था बमोजिमलाई चाहिँ कानुन बनाएर व्यवस्थापन गर्नु आफ्नो हकमा भनेको त कति लाजमर्दो हो नि।
आफ्नो मान्छे कहाँनिर के छ त्यसलाई टार्गेट गरेर नियमावली संशोधन गर्ने, पछिल्लो न्यायाधीशहरूको नियुक्ति पनि त्यसैमा केन्द्रित भयो।
एकदम गर्ने, एकदम एकदम।
जाँच लिइयो, फेल भएकालाई न्यायाधीश बनाइयो,
जाँचले होइन ठिक छ, उनीहरूको एउटा कस्तो थियो भने जाँच दुईवटा व्यवस्था थियो क्या सर, एउटा जाँच लिन पनि पाउने, त्यो जाँच दिएर पनि न्यायाधीश बन्नु पाउने, बढुवा पनि आन्तरिक बढुवा पनि न्यायाधीश बन्न पाउने व्यवस्था थियो, कानुनले व्यवस्था गरेको थियो। त्यो हुँदाहुँदै पनि कस्तो लाजमर्दो कि आज फेल भएको छ भोलि त्यही मान्छे नियुक्ति भएको छ कि, कति लाजमर्दो।
भोलि न्यायाधीश भएको छ।
हामीले त ल यसरी बुझ्यौँ कि दुईवटा प्रक्रिया थियो, दुईवटा प्रक्रियामा एउटा प्रक्रियाबाट गयो भने, तर सर्वसाधारणले बुझ्दा त फेल भए मान्छेले कसरी न्याय दिने होला?
त्यही त।
केही समय त होल्ड गर्नु पऱ्यो नि, केही समयपछि होल्ड गरेर लग्यो भए पनि हो ल ठिक छ यस्तो व्यवस्था थियो भने हामी जस्तो मान्छे पत्ता हुनुहुन्थ्यो।
अनि
सर्वसाधारणले त फेल भए मान्छे भन्थे होला, तिनीहरूले कसरी आफ्नो एक्सपेक्टेसन गर्ने, कसरी के गर्ने त्यो आफ्नो, तर हामीले त 15 दिनपछि 10 दिनपछि गरिदिया भए पनि हुन्थ्यो नि त, लाज त छोपिन्थ्यो नि। तर त्यो पनि न्याय परिषदले गरेन भनेको न्याय परिषद त यस्तो पन्डुलम भएको छ अहिले, अब कुरै नगरौँ कि, अब उसले कसरी बोलाएर सुन्दैन के, ऊ केही पनि सुन्दैन, उसले आफ्नो मन लाग्दै गएको छ। हिजो जसरी हामीले एउटा प्रधान न्यायाधीशले करप्सनको हद चाहिने भन्दा बढी तोक्दा तोक्दा कहाँ पुग्नुभयो भन्नेमा गेटमै बसेर उहाँको विरुद्धमा नारा लाउने स्थिति आयो। अब भोलि पनि यो दिन नआउला भन्नै सकिँदैन, स्थिति एकदमै डामाडोलै छ है,
प्रधान न्यायाधीश भएको केही समय मात्र भएको छैन, तर न्यायालय, सर्वोच्च न्यायालय जहाँबाट न्याय पाइन्छ भन्ने ठाउँ हो, त्यहाँ आफ्ना लागि आफैले नियमावली संशोधन गरेर सबै जनतालाई चकित पार्ने काम उहाँहरूले गर्नुभएको छ।
थाहा छैन। चकित, संविधान मिचेर कानुनको सिद्धान्तभन्दा बाहिर गएर
संविधान त पनि संविधान विपरीत, जसले संविधानको व्याख्या गर्ने थलो उसले संविधान मिच्छ, अनि कहाँबाट अपेक्षा गर्ने, कसको अपेक्षा गर्ने?
हो अपेक्षा एकदम। हामीसँग कस्तो भयो भने कुर्सीमा नजानिन्जेल इथिक्सको कुरा गर्ने, सिद्धान्तका कुरा गर्ने, तर जब कुर्सी फेला पाऱ्यो जे मन लाग्छ त्यही गर्ने कि, जे मन लाग्छ त्यही गर्ने। त्यसले गर्दा अहिले भाँड भैलो चाहिँ छ, जता जतै भाँड भैलो छ। अरूको भाँड भैलो भन्दा पनि न्यायालय चाहिँ त्यस्तो नहोस् भन्ने हो नि त। न्यायालय भनेको त न्यायको मन्दिर हो नि, मान्छेले एक्सपेक्टेसन गर्ने अन्तिम बिन्दु पनि त्यही हो नि त। त्यस्तो ठाउँमा अहिले जुन तरिकाको एक दुईवटा एक्सन देखियो, त्यसले चाहिँ हिजोको दिनमा जसरी बार आन्दोलित भयो, फेरि आन्दोलन नआउला भन्न सकिँदैन, स्थिति भयावह छ
फेरि नेपाल बार एसोसिएसन आन्दोलन गर्नुपर्ने अवस्थामा पुग्दैछ अदालतभित्रका न्यायाधीशहरूको प्रवृत्तिले गर्दा।
एकदमै
प्रधान न्यायाधीशदेखि न्यायाधीशहरू। तपाईँले यो न्याय परिषद संशोधनपछि अब कानुन व्यवसायीहरूका बिचमा त कुराकानी भइरहेछ, गरी पनि रहनु भएको छ, यसमा अब्जेक्सन भएको छ, तर त्यहाँ अब न्यायाधीशहरू पनि सँग पनि भेटघाट कुराकानी त हुन्छ नि।
एकदम। हामीले होइन यस्तो, हामीले जस्तो नेपाल बारले न्याय परिषद नियमावली चेन्ज भयो, चेन्ज 2 गते चेन्ज भएन, अनि त्यहाँबाट हामीले के गर्यौँ भने प्रधान न्यायाधीशलाई भेट्यौँ।
उहाँहरूले
प्रधान न्यायाधीश र सिनियर मोस्ट न्यायाधीशसँग हाम्रो भेटघाट भयो। नेपाल बारको अध्यक्ष म अनि सचिवहरू अरू साथीहरू पनि जानुभएको थियो,
अध्यक्ष, महासचिव लगायतका जिम्मेवार पदाधिकारीहरू गएर भेट्नुभयो।
साथीहरू जानुभयो। जाँदाखेरि उहाँहरूको बुझाइ एकदमै फरक के, यो त सिम्पली कुरा हो, यो त के फरकै छैन नि भने जस्तो गर्नुभयो। उहाँले त संविधान पढ्नु पनि भएको छैन जस्तो, ए कानुनको सिद्धान्त नपढे जस्तो होइन, के हो र यो त एकदम सिम्पल के हो, हिजो पनि भइरहेको थियो अहिले पनि भयो भने जस्तो गरेर ल्याएपछि हामी प्रेस विज्ञप्ति निकाल्यौँ। प्रेस विज्ञप्तिमा हामीले त मजाले लेखेका छौँ होइन, हाम्रो प्रेस विज्ञप्ति आइसक्यो, निकालेका छौँ।
हो,
निकालिसकेपछि पनि हामीले के सोच, हामी सल्लाहकारहरूसँगको मिटिङमा बसेर के भएको थियो भने बारले नै अब मुद्दा लिएर जाने हो कि भन्ने कुरा भएको थियो। अनि हामीले बारले मुद्दा लाने कि नलाने भन्दा भन्दै हाम्रो साधारण सभाले हामी छपक्कै व्यस्त भयौँ, लाग्यौँ। एकजना दुईजना भाइहरूले चाहिँ मुद्दा हाल्नुभएछ, त्यसमा बहस गर्न म पनि गएँ। आखिर विषयवस्तु एउटै हो, व्याख्याकै विषयवस्तु हो होइन, जसले लगे पनि एउटा विषयवस्तु त्यही विषयवस्तु हो, अदालतको के अरे सिस्टमले गर्ने पनि त्यही हो।
जसले लगे पनि विषय त्यहाँ प्रवेश भयो।
बहस गर्न जाउँला नि त सबैजना भन्ने भएको थियो। त्यही बिचमा चाहिँ अब बहस गर्न पनि सबैजना गइयो, सर्वोच्च अदालतको अध्यक्ष जानुभएको छ, म गएको छु। जाँदा पनि अब अहिले त्यो उहाँले त सिद्धान्तलाई त फलो गर्नु भएन, संविधानले गरेको व्यवस्थालाई पनि फलो गर्नु भएन, रिट खारेज गर्नुभएको छ। भनेपछि उहाँले जे मन लाग्छ त्यही गर्दै जाँदा त यसले एउटा चरम सीमा त तोक्छ नि त। तोकिसकेपछि गर्ने भनेको त कानुन व्यवसायले बारले गर्ने त आन्दोलनै हो। आन्दोलनले को को बढारिन्छन्, को को कहाँ कहाँ जान्छन् त्यो त भोलि हेर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ भविष्यको काममै छ कि
हिजो प्रधान न्यायाधीश बढारिए, फेरि भोलि पनि यी प्रधान न्यायाधीश बढारिन्नन् भन्ने छैन।
बढारिए छैन है। किनभने नि एउटा जस्तो फेल भएकालाई फेलै भएको भोलिपल्ट न्यायाधीश बनाउनु ठिक छ, सिस्टमले दिएको छ भनेपछि केही समय होल्ड गर्दा भए नि त हुन्थ्यो नि। मान्छेको फेल भएको मान्छे न्यायाधीश भए भन्ने कुरा आउनु भनेको त गलत कुरा हो नि त। केही समय गरिदिएको भए हुन्थ्यो। अथवा यही संविधानको व्याख्यालाई पनि ठिक छ, उहाँले कस्तो व्याख्या गर्नुहुन्थ्यो हेर्नुहुन्थ्यो नि त हामीले। त्यो व्याख्यैसम्म गर्न नसक्ने गरेर रिटै खारेज गर्नु भनेको त हिजोको परिस्थिति फेरि निम्तिँदैछ भन्ने हो क्या।
भनेपछि अदालतभित्रै, न्यायालयभित्रै समस्या समाधान हुनेतर्फ भन्दा पनि बल्झिने, समस्या जकडिँदै जाने स्थिति बन्दै गएको छ।
एकदमै छ
यसले न्यायालयप्रतिको विश्वास घट्दो छ।
एकदमै घटिरहेछ।
अब त्यो घटाउनका लागि जुन न्यायाधीशहरूले भूमिका खेलेका छन्, न्यायालयले भूमिका खेलेका छ, नेतृत्वले भूमिका खेलेपछि त नेतृत्वले भूमिका, सर्वोच्चले भूमिका खेल्नु भनेको त सिङ्गो देशभरिका अदालत, देशभरिका न्यायाधीशहरूलाई पर्ने असर हो नि।
न्यायालयको नेतृत्वले भूमिका खेल्नुभयो, नेतृत्वले भूमिका खेल्नु भएको छ।
एकातिर फेल भएका
अहिले
व्यक्तिलाई न्यायाधीश नियुक्ति गर्ने कि जाँचै नलिनु पर्थ्यो।
न्यायाधीश बनाइएको छ, जाँचै लिन
जाँच लिइसकेपछि त फेल भएकालाई त राख्न भएन नि।
भएन।
सर्वत्र आलोचना छ र पनि उहाँ गौरव गरिरहनु भएको छ, मैले नियुक्ति गरेको मान्छे ठिक छ,
एकदम गौरव कानुन बमोजिम गरे भन्नुभएको छ उहाँले।
कानुन बमोजिम गरेँ भन्ने अहम दम्ब छ।
छ
अब यो दम्ब अहम गर्यौ भनेर अलि दह्रोसँग लेख्ने बोल्ने हो भने त अब मानहानि गर्ने भन्ने पनि उहाँहरूबाटै आउँछ। फेरि हिजो यस्तो कुरो बोल्नुपर्छ भन्ने उहाँहरू बाहिर हुँदा आज त्यो पदमा गएपछि उहाँहरूको त्यो पदले, त्यो पद भन्ने कुरो कस्तो गजब रहेछ है।
आउँछ आउँछ हो। होइन, हामी अहिले कस्तो भने कसैले पनि कानुन र संविधान माने छैनौँ कि। एउटा गजबको कुरो नि, अब प्रधान न्यायाधीश जस्तो मान्छेले संविधानै नमान्ने भनेको त कस्तो अचम्मको कुरो नि। अदालतको सिटिङ जजले के अरे बेन्चमा बस्दा संविधानको व्याख्या गर्नु नपर्ने भनेको त कस्तो अचम्मको कुरो हो नि त। त्यसले त राम्रो कुरो निम्त्याउँदैन नि त, नराम्रै कुरो निम्त्याउँछ। अब जसले नेतृत्व गरिरहेछ त्यो नेतृत्व गर्ने मान्छेले कुनै चिजको अहिले बार र बेन्चसँग जोडेर यही नियमावली संशोधनको विषयलाई पनि ठिक छ, उहाँको इन्टरनल समस्याहरू के थिए त्यो समस्याहरूसँग बार र बेन्चको एउटा सुमधुर सम्बन्धको हिसाबमा पनि उहाँले छलफल गरेर ल्याए भए हुनसक्थ्यो। कुनै पनि बाटोहरू संविधानलाई नमिचिकन पनि त बाटो ल्याउन सकिन्थ्यो नि त। तर उहाँले हामीलाई थाहा दिनु भएन, रातारात नियमावली चेन्ज गर्नुभयो। त्यो गरेको नियमावली छर्लङ्ग देखिन्छ। एउटा सानो अहिले थर्ड इयर पढ्दै गरेको बच्चाले पनि, हाम्रो विद्यार्थी बच्चाहरूले पनि भनिदिन सक्नुहुन्छ नि त उहाँले त।
सबैले थाहा पाउँछन्, सबैलाई थाहा छ।
हामी कानुन व्यवसायी भइसकेका विषयलाई त कुरै भएन। अब यो चिजलाई बढ्दै गयो भने, यस्ता कुराहरू बढ्दै गयो भने यो नेतृत्व त सफल हुँदैन नि त, फेलियर हुन्छ नि त। भर्खरै आउनु भएको छ, उहाँको सिम्टमले त फेलियर देखाइरहेछ नि त। दुई तिनवटा काम भइसक्यो तर त्यो फेलियर स्थितिमा छ कि। त्यस कारणले गर्दा उहाँले आफूलाई कसरी आफूलाई सेटलमेन्ट गर्ने हो भन्ने कुरो उहाँले आफैले जान्ने कुरा हो। भोलि अति भयो त आन्दोलनका स्वरूपहरू त आउँछ नि त। अहिले पनि हामी बारले नै जाने हो कि भन्दा
बार एसोसिएसनले त त्यसरी छोड्ने कुरा पनि भएन।
छोड्दै छोड्दैन नि। अदालत संविधान मिचेर काम गरिरहेछ भने कसले छोड्छ भन्नु न, छोड्दैन नि त।
हामी हेरिरहँदैनौँ नि त। प्रधान न्यायाधीश मन लाग्दै काम गरेर हिँडिरहनु भएको छ भने हामी पनि छोड्दैनौँ नि त।
हिजो पनि छोड्यो होइन,
हिजो पनि छोडेको होइन। धैर्य त केही समय गरिरहेछ, तर धैर्यताको नि अस्तिको रिट खारेजीपछि अलि चलक मलक सुरु भएको छ कि सुरु हुन जरुरी पनि छ नि त,
रिट खारेज गरेपछि बार एसोसिएसन अलिक अलि तात्दैछ।
तात्दैछ। किनभने स्पष्ट रूपमा संविधानसँग बाझिएको विषय छ, तर व्याख्या गर्न चाहँदैन।
हिजो मैले गल्ती गर्दाखेरि मलाई महाभियोग लाग्यो र प्रधान न्यायाधीशलाई महाभियोग लाग्दो रहेछ गल्ती गर्दाखेरि भन्ने कुरो त सिकाइ पनि अहिलेको प्रधान न्यायाधीशलाई आए नै क्या हो, अनुभूति भए नै क्या हो कि यो
अब अहिलेको प्रधान न्यायाधीश भनेको हिजोको 109 दिनको आन्दोलनको प्रणयकर्ता मध्येका उहाँ पनि हुनुहुन्छ कि। न्यायालयले त आन्दोलन गरे हो नि त, अनियमितता गर्यो प्रधान न्यायाधीशले भने आन्दोलन गर्ने मध्येको उहाँ पनि हो नि।
हो?
उहाँले हिजोको दिनलाई बिर्सिनु भयो भने उहाँमाथि पनि त फेरि के होला नि त, आउला नि त फेरि।
भनेपछि त हिजो न्यायालयलाई सुधार गर्नका लागि आन्दोलन उहाँले नगरेको भएर उहाँलाई हटाउनु पाइयो भने अर्को आउनुहुन्छ, त्यसपछि मेरै पालो आउँछ भन्ने हिसाबले त्यो पदको हिसाबले पनि हेरेर हो कि?
अब हामीले त्यसरी बुझ्नुपर्ने बाध्यता आउँदैछ होइन त, त्यो त्यस्तो बेला आउँदैछ। किनभने अब भर्खरै प्रधान न्यायाधीश हुनुभयो, हामीले योभन्दा अगाडिको हरिकृष्ण कार्कीको पालामा न्यायालयमा एकदमै नेतृत्व दिनुभयो भने फेरि आन्दोलनै गरेर स्थायी न्याय प्रधान न्यायाधीश बनाइयो।
आन्दोलन गरेरै प्रधान न्यायाधीशलाई स्थापित गर्नुभयो।
त्यसपछि सिस्टममा गयो नि त, अदालत सिस्टममा गयो, उहाँको अवकाश भयो, त्यसपछि सिस्टममै आयो, छिटो भयो, ग्यापिङ कम भयो, छिटो छिटो आयो। भनेपछि उहाँले त आउन पाएन, संविधान मिच्ने काम, कानुन मिच्ने काम गर्न थाल्नुभयो भने उहाँ संविधान मिच्न थाल्नुभयो।
प्रधान न्यायाधीश हुनासाथ संविधान मिच्न थाल्नुभयो।
त्यसो भनेपछि उहाँको स्थिति के होला, अब त्यो भविष्यले देखाउँछ कि, अहिले मैले केही भन्नुपर्ने छैन।
यो अदालतभित्र मैले अघि पनि उल्लेख गरेँ, यस्ता विकृति संविधान मिच्ने कामदेखि लिएर नेतृत्वबाटै भएको छ एउटा। अर्को त्योभित्र साह्रै ठुला ठुला भ्रष्टाचार हुन्छन् तर देखिँदैन, भित्री भित्री रूपमा भ्रष्टाचार हुन्छ। अख्तियारले बाहिर एउटा साना साना माछा मार्ने भन्छ नि, साना साना माछा छोप्ने, मुद्दा पेस गर्ने, सिआइबीले गर्ने, के के गर्ने, यता सुनकाण्ड के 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 भनिन्छ। त्योभन्दा ठुलो डरलाग्दा भ्रष्टाचार त्यहाँभित्र हुन्छ भनिन्छ। के हो त्यो?
अब यस्तो हो, त्यो भ्रष्टाचारको हल्ला सुनिन्छ हो, मान्छेले भनेका हुन्छन्, फैसला सुन्नु न, बार्गनिङ हुन्छ भन्ने कुरो हामीले अहिले अब जसरी सामान्य रूपमा बाहिर आवाज आउँछ, तर त्यसको सत्य तथ्य त आएको छैन नि त।
कुनै पनि फैसला कुनै पनि मुद्दामा बार्गेनिङ हुन्छ अरे,
यो मुद्दामा यसले यति खायो, यो मुद्दामा यति खायो भन्ने कुरो प्रमाणमा ल्याउने हो भने त त्यसको पनि त फेरि उचित न्याय, उचित कानुन बमोजिम त कारबाही त हुन्छ नि त। तर त्यो आएको छैन। आउने हो भने न्याय गर्ने त सजाय फेरि न्याय परिषदले गर्ने हो। अब त्यो सत्य तथ्य चाहिँ बाहिर आइदियोस् भन्ने हामीलाई पनि लाग्छ कि बरु बाहिर भन्न नसकेको पनि बारमा आएर सुटुक्क यो न्यायाधीशको बेन्चमा आज यो मुद्दा थियो, उहाँले चाहिँ यति पैसा माग्नुभयो भनेर हामीसँग भन्यो भने हामी त्यसको लागि के गर्नुपर्छ हामी चाहिँ गर्न तयार छौँ।
होइन? बारमा पनि लयरहरूलाई पनि न्यायाधीशले यसरी माग्नुभयो, यसरी अरू मार्फत कुराकानी भएर यो भयो भनेर भन्ने मौखिक रूपमा भन्ने त गर्ने गर्छन् रे नि, लिखित रूपमा छैन तर मौखिक रूपमा भन्ने गर्छन् भनिन्छ।
त्यस्तो त छैन सर। हामीसँग जस्तो अनियमितता गर्यो न्यायाधीशहरूले भनेर उजुरी आउँछ नि बारलाई जोडिएर, हामी न्याय परिषदमा पठाइदिने गर्छौँ। मिल्यो भने अलिअलि डायलग पनि सुरु गर्छौँ होइन। तर सत्य तथ्य प्रमाण नै नभएर हावाको भरमा आएको कुरोलाई त कसरी हामीले पनि मिलेन, त्यही भएर हामी जाँदैनौँ।
प्रमाण बिना जान पनि भएन, प्रमाण हुने गरी त कहाँ त पैसा लिने कुरा हुन्छ र, होइन?
त्यो त खोज्नु पर्यो, अब तथ्यगत हिसाबमा पनि जानु पर्यो नि त। हामी प्रमाण नै नभइकन त लड्न सकेन
जान पनि भएन, जान पनि भएन। अब यो कानुनी छिद्रहरू कानुनको बाटो समातेर जसरी पछिल्लो समय सरकारले यो दोषी अपराध गर्नेहरूलाई सिधासाधी खुलेआम माफी दिने काम भइरहेछ नि, राष्ट्रपतिलाई जोडेर राष्ट्रपति मार्फत मन्त्री परिषदले जो गठबन्धनको सरकार छ अथवा यस्तो माफी दिने विगतका सरकारले पनि गर्थे, तर जसरी गर्ने गरिन्छ नि यो प्रवृत्ति यस्तै कायमै रहने यो ठिक हो?
गर्थे।
यो
ठिक होइन, यो ठिक होइन। किनभने हामीले सबै अपराधलाई राजनीतिकरण गर्दै जाने हो भने त समाज कता जान्छ भन्नु न। एउटाले अपराध गर्ने राजनीतिसँग जोडिने, त्यो आम माफीको व्यवस्था भनेको त कस्तो व्यवस्था हो भने नि, जसले राजनैतिक परिवर्तनको लागि लडेका योद्धाहरू छन् नि, परिवर्तन पश्चात उहाँलाई दिएको चाहिँ के भने पुरस्कार स्वरूप व्यवस्था जस्तो खोजेको त्यही व्यवस्थामा लड्नुभयो, लड्दा उहाँलाई चाहिँ अपराधीकरण गरियो भने आउने नयाँ व्यवस्थाले चाहिँ उहाँलाई चाहिँ के गर्ने हो, राजनीतिकरण गरे माफीको व्यवस्था गर्ने हो नि त। तर हामी अहिले चाहिँ के गरिरहेछौँ भने अपराध टन्नै गर्ने तर त्यसलाई राजनीतिकरण गराइदिने कि भनेको त भिक्टिमहरू यति धेरै भिक्टिम भएको छन्, अब त्यो पीडितले न्याय पाउने ठाउँ नै छैन कि अहिले। एउटा
देखादेखी खुँडा हानेर मारेको छ,
देखादेखी हानेको छ त्यस्तो, फेरि यस्तो नि त्यो मात्रै होइन, संविधानले ठिक छ
देखादेखी आगो लगाएर प्रहरीका उच्च अधिकारीदेखि लिएर विभिन्न व्यक्तिलाई मारेको छ र पनि छुट
ठिक छ, फेरि एउटा कुरा के गर्यो भने संविधानले व्यवस्था गर्यो होइन, राष्ट्रपतिले माफी दिने सिफारिस गर्न सक्नेछ भन्ने व्यवस्था गर्यो, तर त्यहाँ मुनि त फेरि सामान्य कानुन छ नि, कस्ता कस्ता कानुन व्यक्तिलाई चाहिँ कस्ता कस्ता अपराधमा कुन कुन अपराध भयो भने चाहिँ माफी दिन मिल्ने भन्ने कुराको एकदम व्यवस्था गरेका छन्, टन्नै व्यवस्था गरेका छ। सिफारिस गर्ने निकायहरू जुन जुन निकायहरू छन् नि, निकायहरूले पनि त्यो ललाई त फलो गर्नु पर्यो। त्यो फलो नगरिकन हामीले के गर्ने भने अपराधी जति सबैलाई राजनीतिकरणको टोकरीमा हालिदिएर त्यही मौकामा भएभरकालाई हालिदिएर लैजाने।
त्यही मौकामा
अनि त्यहाँनिर हामीले के बनाइरहेको छौँ भने अपराधीलाई राजनीतिकरण गराएको छौँ, राजनीतिलाई चाहिँ अपराधीकरण गराइरहेको छौँ। भनेको यो व्यवस्था कसरी टिक्छ भने जस्तो लाग्ने कि हामीलाई पनि लाग्छ नि त, ओहो यस्तो गर्दै जाने हो भने त मान्छेको परिस्थिति त कति कायल लाग्दो छ नि। एउटा मान्छे जघन्य अपराध गर्छ, त्यो अपराध गर्ने मान्छेलाई राजनीतिक संरक्षणको लागि आम माफी दिनु भनेको त संविधानको मकसद पनि होइन, कानुनको मकसद पनि होइन, तर हामी त्यसलाई फलो गरिरहेछौँ भनेको त कति गलत कुरा हो। त्यस्तो कुराले चाहिँ समाज कति विखण्डित हुँदै जान्छ, पीडितले हेर्ने दृष्टिकोण कस्तो हुन्छ, समाजमा पीडितपट्टिको दृष्टिकोण कस्तो हुन्छ, अपराधीको सङ्ख्याहरू बढ्दै जाने परिस्थितिहरू सिर्जना हुन्छ। भनेपछि समाज त पुरै अपराधीकरणतिर जाँदैन। त्यस कारणले गर्दा जे भएको छ एकदमै गलत भएको छ। यो गलत गर्ने यो यस्तो स्थिति बढ्दै गयो भने हामीले धेरै नै कुराहरू सोच्नुपर्ने अवस्थाहरू आउँछ। हामी के भएको छौँ भने अहिले जस्तो जुन जुन कुर्सीमा बसेका छौँ हामी, कानुन बमोजिम शपथ खाएर बसेका छौँ, त्यो शपथ खानेहरूले न संविधान मान्न थालेको छ न कानुन मान्न थालेको छ। त्यसको परिणाम चाहिँ नराम्रो आइरहेछ क्या अहिले। त्यसले गर्दा हामी जनता भनौँ न नागरिकहरूले चाहिँ ओहो यो जसको लागि लडेको व्यवस्था ल्याइयो त्यो व्यवस्था झन् उही त्योभन्दा पनि बिग्रेको व्यवस्था हो कि भने जस्तो नि,
होइन। जसरी विकृतिहरू बढ्दो छ, व्यथिति बढ्दो छ, यो व्यथितिलाई रोक्ने भन्दा पनि बढावा दिने काम भइरहेछ।
यति धेरै बढेको छ एकदमै।
यसले गर्दाखेरि यो संविधान, यो व्यवस्था, गणतन्त्रमाथि प्रश्न उठ्न थालेको भन्ने पनि छ।
अब व्यवस्था भन्दा पनि प्रविधि, मान्छेको प्रविधिले व्यवस्थालाई टार्गेट गर्यो क्या, त्यो गर्यो थिएन नि।
अनि टारे त्यही त हो नि, सङ्घीयता बेठिक थियो र थिएन नि, सङ्घीयता थिएन, तर हजुर
अहिले हामी कर्णाली गएर आयौँ सर, ल कर्णाली गएर आयौँ, त्यो कर्णालीमा त्यस्तो बाटो, त्यस्तो भिड बाटोमा पनि पुरै राम्रो बाटो बनाएर व्यवस्था विकास हुँदै गएको रहेछ कि। यदि त्यो अहिलेको सङ्घीयता नहुने हो भने हुन्छ त त्यो? रातारात बाटो बनिरहेछ कि त्यो कर्णालीमा, हरेक वडा हरेक नगरपालिकाले जिम्मा ल्याएछ, काम गरिरहेछ, स्थानीय सरकार त्यत्तिकै लागेको छ, प्रदेश सरकार त्यत्तिकै लागेको छ होइन। यदि त्यस्तो नहुने भने त्यस्तो विकट ठाउँमा विकास हुन्छ त? हुँदैन नि। तर हामीले के गर्यौँ भने हामी जुन कुर्सीमा बसेका छौँ नि, संविधान कानुनले तोकेको बमोजिम व्यवस्थाले हामीलाई राख्यो, तर हामी त्यो व्यवस्था बमोजिम गएर बस्दा त्यो कानुन र संविधानलाई हामीले मानेनौँ कि, हाम्रो प्रवृत्तिले मानेन। व्यवस्थासँग कुनै व्यवस्था त एकदम राम्रो, कार्यशैलीमा चेन्ज पटक्कै भएन।
कार्यशैलीमा चेन्ज भएन,
अब हामीले चाहिँ प्रविधिसँग लड्नु पर्यो कि, व्यवस्थासँग कहाँ लड्ने हो र? हामी त प्रविधिसँग लड्नु पर्यो। म अञ्जिता खनाल नेपाल बारमा आएर महासचिव भएँ भने मैले मन लाग्दै गर्न थालेँ भने मेरा विरुद्ध लड्नु पर्यो नि त। नेपाल बारको महासचिवै ठिक छैन, यो महासचिव राख्ने व्यवस्था चेन्ज गरौँ भन्न थाल्यो भने त हामी कहाँ पुगिन्छ, कहाँ पुगिन्छ? मेरो विरुद्धमा लड्नु पर्यो, मेरो विरुद्धमा लड्दा कहाँ कहाँ पुर्याउनु पर्छ, मलाई त्यहीँ त्यहीँ पुर्याए हुन्छ। अहिलेको व्यक्तिको प्रवृत्ति एकदमै खराब तरिकाले गएको छ,
जसले गर्दा यो गणतन्त्र संविधानमाथि प्रश्न, व्यवस्थामाथि प्रश्न उठ्यो।
एकदमै। व्यवस्थामाथि प्रश्न उठ्यो
मान्छेले भन्न थाले यो व्यवस्थाको विकल्प खोज्नु पर्यो।
हो
के विकल्प खोज्ने हो?
व्यवस्था
बहुदल पञ्चायत, बहुदल गणतन्त्र, अब के यहाँभन्दा के खोज्ने?
होइन, हामी
प्र्याक्टिस गर्न, मुलुकमा प्र्याक्टिस गर्न भने बाँकी त केही छैन। जब मान्छेको नेतृत्वमा परिवर्तनको त्यो आभास हुँदैन, अनि तलको जनताले त्यो परिवर्तनको अनुभूति कसरी गर्ने?
हुँदै भएन हो,
जान्छ। यहाँले भनिसक्नुभयो नि, जब बाहिर बस्दा ठिक छौ, जब कुर्सीमा पुग्छ उसको अहम दम्ब
एकदम टोटली चेन्ज कि अचम्मै छ।
टोटल्ली चेन्ज हुन्छ।
उसलाई त कसैले छुनै नसक्ने जस्तो गरेर अचम्म लाग्छ नि। अहिले भनौँ न हामी 109 दिन आन्दोलन गर्ने, आन्दोलन शुद्धिकरणको लागि आन्दोलन गर्ने अदालतको न्यायाधीशहरू त्यही न्यायाधीश हुनुहुन्छ, उहाँले नेतृत्वको विरुद्धमा लड्नुभयो।
फेरि सधैँभरि बसुला जस्तो।
अहिले आएको नेतृत्व पनि त्यही विरुद्धमा लडेको नेतृत्व हो नि त शुद्धिकरणको।
हो,
तर उहाँले फेरि आफूलाई के हेरिरहनु भएको छ थाहा नै छैन, फलो गरिरहनु भएको छ।
त्यसैको फलो गर्नुभयो।
उहाँले म कहाँबाट अलिकति बढी पावरफुल हुन्छु अथवा मैले यो संविधान मिच्दा पनि मलाई केही फरक पर्दैन, कानुनले दिएको सिद्धान्तहरूलाई मिच्दा पनि केही फरक पर्दैन, उहाँ पनि फेरि त्यही प्रयोग गर्नुभएको छ भनेपछि त उहाँको पनि फेरि अन्त्येष्टि के त कता कता जान्छ जान्छ नि,
त्यो त राजा त चेन्ज नहुने राजा, स्थायी, जबसम्म जीवित हुन्थ्यो तबसम्म राजा हुने मान्छे त यो मुलुकमा टिकेन।
टिकेन।
उहाँ केही वर्षका लागि आएको पदमा आएको मान्छेमा म सधैँभरि त्यो पदमा बसिरहन्छु भन्ने त्यो भावनाको विकास कसरी भइरहेछ के?
हो, एउटा गजबै छ खै यो चाहिँ। अब हामीले एकदम स्टडी नेपालमा स्टडी गर्नुपर्ने विषय भयो कि मान्छेले आफूलाई जुन कानुन संविधानले त्यो कुर्सी दियो नि, त्यो कुर्सीको खिलाफमा किन लागिरहेछ मान्छे भन्ने कुरा हामीले पत्याउनै सकेनौँ कि। हरेकले फेरि हरेक जस्तो न्यायालयको न्यायाधीशदेखि लिएर प्रधानमन्त्री लेखेर संसदमा जाने प्रतिनिधिहरूदेखि लिएर सबैले त्यही गरिरहेछन् कि किन गरिरहेछन् भन्ने कुरै पत्ता लगाउन सकेका छैन। यदि यो पत्ता नलाउँदा नलाउँदै हामी कहाँ पुग्छौँ भन्ने कुरो खोज्नुपर्ने छ। हिजो पनि राजाले के गरे त्यही गरे, उनको अन्त्येष्टि त्यस्तै तरिकाले भयो। अब हामी चाहिँ कस्तो भने नि आफूलाई सुरक्षित गर्नको लागि केही क्षणिक रूपमा चाहिँ प्रयोग गरिहाल्ने कि त्यसले गर्दा आफूलाई सेफ हुन्छ कि भन्ने, तर सेफ त व्यवस्था होल व्यवस्थासँग जोडिएका मेकानिजमहरू प्रयोग गरेन आफू सुरक्षित हुने हो। तर क्षणिक रूपमा चाहिँ यसले चाहिँ म सुरक्षित हुन्छु कि त्यही प्रयोग गरिदियो, तर त्यसले आफूलाई डाउन गरेको थाहा नै पाइँदैन, पछि बाहिर निस्केपछि मात्रै थाहा हुन्छ कि गल्ती गरेको त थाहा हुन्छ नि त। अहिले पनि फिल भयो होला नि त पहिलाको प्रधान न्यायाधीशलाई, उहाँले यति धेरै कामहरू नगरिदिएको भए 4 वर्षको कार्यकाल थियो, उहाँले कति धेरै शुद्धिकरण अभियानहरू चलाउन सक्नुहुन्थ्यो होला, न्यायालय परिवर्तनको लागि कति काम गर्न सक्नुहुन्थ्यो होला। तर उहाँले त आफ्नो परिवर्तनको लागि काम गर्दा आफै सकिनुभयो, तर केही भएन नि त। अहिलेको स्थिति पनि हामीले राम्रो देखाएको छैनौँ।
हिजो न्यायालयको परिवर्तन भन्दा पनि आफूलाई परिवर्तन गर्ने, आफ्नो स्वार्थमा परिवर्तन गर्न खोज्दाखेरि उहाँको अन्त्येष्टि भयो।
एकदम एकदम हो,
त्यही अन्त्येष्टिका लागि लागिरहनुभएका
अहिलेका
प्रधान न्यायाधीश फेरि त्यही बाटो हिँड्दै हुनुहुन्छ।
त्यही बाटो हिँड्दै हुनुहुन्छ।
नेपाल बारले गम्भीर प्रश्न उठाइसक्यो र उठाएर खबरदारी गरिसक्यो, तपाईँको त्यही बाटो हुनसक्छ भनेर सचेत गराउँदा पनि उहाँ सामान्य हो यो परिवर्तन, यो नियमावली संशोधन सामान्य हो।
उठाइसकेको छ, उठाएको छ, हामीले भेटेर गरिसकेको छ। हामीलाई त हामीसँग त यति धेरै युनिट, हामी त 90वटा युनिट छ नि, 90वटा युनिटमा 20,000 भन्दा बढी कानुन व्यवसाय हुनुहुन्छ। कानुन व्यवसायीहरूले बारलाई के गरेका छन्, के हेरेर बसेको त्यो नियमावली जलाइदिउँ हामी, त्यो के काम थियो संविधानसँग बाझिएको नियमावली, पख्नुहोस् न पख्नुहोस् न, केही गरौँला नि त, हामी सल्लाह गर्दैछौँ भनेका छौँ नि त। हामीले त कानुन व्यवसायीहरूको आवाज उठाइरहेछ नि त।
देशभरिका कानुन व्यवसायीले आवाज उठाउनु भएको छ, त्यो जलाउँ भन्नुभएको छ।
किनभने अदालतले न्याय परिषद प्रधान न्यायाधीश जस्तो मान्छेले आफू अध्यक्ष भएको संस्थाले बनाएको कानुन, त्यही पनि नियमावली, एउटा सानो कर्मचारी ऐन नियमावलीभन्दा पनि तल्लो स्तरको संविधानसँग बाजिने, कानुनको सिद्धान्तभन्दा बाहिर गएर बनाउने भनेको त कति लाज मर्दो कुरो नि हो।
त्यो न्याय परिषदको नियमावली भन्छ नि त्यसलाई। न्याय परिषदको नियमावली आफ्नो अनुकूल आफ्ना व्यक्ति राख्ने गरी स्वार्थमा केन्द्रित भएर संविधान विपरीत संशोधन भयो, जसलाई देशभरिका कानुन व्यवसायीले खबरदारी गरिसकेका छन्।
हो, त्यही बनाइयो हो, गरिसक्नु भएको छ,
खबरदारीको प्रतिनिधित्व गरेर तपाईँहरू प्रधान न्यायाधीशलाई गएर भेट्नुभयो, तपाईँले गलत गर्नुभयो भन्नुभयो, तर उहाँले सामान्य रूपमा लिनुभयो,
भेट्यौँ। सामान्य रूपमा मात्रै लिनुभयो र परेको रिटै खारेज गरिसक्यो,
सामान्य रूपमा पनि लिनुभयो र रिटमाथि त्यो व्याख्या विश्लेषण कारण देखाउ समेत नगरिकन खारेज गर्नुभयो।
व्याख्या भएन।
यसले सङ्केत अलि
भित्रभित्रै प्रश्न उठाइरहेछ यसले, भित्रभित्रै प्रश्न उठाएको छ, गम्भीर छ यो कुरा।
अब कसरी जाने त?
अब हामी छलफल गर्दैछौँ अब यो विषयमा, हामी अब सल्लाहकारहरू हुनुहुन्छ, अब उपत्यका सल्लाह गरेर एउटा निचोडमा पनि पुग्छौँ हो,
सबैसँग सल्लाह गरेर एउटा निष्कर्षमा डिसिजनमा चाहिँ यहाँहरू पुग्नुहुन्छ होइन? बार त्यो अनुसार अगाडि बढाएको छ।
अगाडि बढेको
बारले पछिल्लो समय साधारण सभा गर्नेदेखि लिएर सबै काम जसरी गरिरहेछ, हिजो पनि आन्दोलन गरो त्यो न्यायालयलाई परिवर्तन गर्नका लागि संविधान संशोधन बिना यो अहिलेको न्यायालय पुनर्संरचना गर्न सकिन्न भन्ने यहाँले पनि भन्नुभयो, तर संविधान संशोधन बिना पनि केही त गर्न सकिन्छ होला नि।
छ। अहिले हामीले गर्न यस्तो हो, संविधान बमोजिम राखेका रहेका व्यक्तिहरूले संविधान र कानुनको पालना गर्यो भने त्यो एकदमै यथा संविधान बमोजिम नै हुन्छ, सबै कुरो ठिकठाक हुन्छ। तर संविधान बमोजिम शपथ खाएका व्यक्तिहरूले नै संविधान नमान्दा त समस्याहरू आउँछ। त्यो समस्या अहिले पनि हो। त्यो मात्रै होइन, हामीले नेपाल बारले साधारण सभा सुर्खेतमा गर्यो। सुर्खेतमा गएपछि हामीले विशेष प्रस्तावहरूसहित दुई तिनवटा विषयहरू उठाएछौँ।
हजुर,
एउटा विषय भनेको यही नियमावलीको विषय पनि हो। हामीलाई हामी मान्ने छैन भनेर उठा खारेज गर्नुहोस् भनेर हामीले न्याय परिषदलाई भनेका छौँ।
मान्ने छैन भन्नुभयो।
अर्को कुरो संविधान संशोधनकै विषयको सन्दर्भमा रहेर हामीले अदालतमा जति जति न्यायाधीशहरू नियुक्ति हुनुहुन्छ सर्वोच्च अदालतमा, त्यो न्यायाधीशहरू चाहिँ न्यायाधीश नियुक्ति नभएर प्रधान न्यायाधीशको नियुक्ति भइरह्यो। अदालतमा चाहिँ 14, 15, 16, 17, 18 वर्ष निरन्तर जागिर खाने हिसाबले चाहिँ न्यायाधीशहरू नियुक्ति हुनुभयो होइन। त्यस कारणले गर्दा चाहिँ त्यो न्यायाधीशहरूले दिएको न्याय कर्मचारी स्टाइल भयो कि भनेको लामो समयसँग अदालत न्यायालयमा बस्दा उहाँले न्याय सम्पादन गर्नुभन्दा पनि गुटबन्दीको हिसाबमा न्यायको निरूपण गर्ने हिसाबले काम गरिरहनु भएको छ भन्ने कुरो एउटा लाग्यो हामीलाई। सबै कानुन व्यवसायहरूलाई लागेपछि हामीले चाहिँ के गर्यौँ भने न्यायालयको न्यायाधीशको पनि पदावधि तोक्नुपर्छ, पदावधि तोकिनुपर्छ, पदावधि 7 वर्षको हुनुपर्छ। योभन्दा अगाडि 2019 सालको संविधानले 6 वर्ष तोकेको रहेछ होइन। यो पनि संविधान नियुक्ति हो तर न्यायाधीश हो। न्यायाधीशहरूलाई चाहिँ हामी 7 वर्ष तोकौँ। त्यहाँ 7 वर्ष तोक्दा वरिष्ठ अधिवक्ताहरू पनि लामो समयसम्म काम गरेका वरिष्ठ अधिवक्ताहरू पनि जान सक्ने, उहाँले न्याय निरूपण पनि गर्न सक्ने हुँदा चाहिँ छोटो समयमा गर्दा उहाँले सैद्धान्तिक हिसाबमा पनि आफूलाई चाहिँ एक्सपिरियन्स सो गर्न सक्ने हुन्छ। छोटो अवधिमा भनेको 7 वर्षलाई राखौँ। त्यसको लागि चाहिँ हामी कार्यकारिणी परिषदमा भए राम्रै छलफल गरौँ यो विषय र संविधान संशोधनको लागि हामी चाहिँ पत्राचार गरौँ। दल जहाँ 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 जग्गा त्यहाँ गयौँ।
जहाँ जहाँ जानुपर्छ त्यहाँ त्यहाँ
अहिले जुन जुन हामीले प्रस्ताव पारित गरेका छौँ त्यो पनि हामीले पठाइसक्यौँ र यो प्रस्तावलाई हामीले फेरि हाम्रो कार्यकारिणी परिषदको बैठक मङ्सिरमा हुन्छ। मङ्सिरमा पनि हामी एकदमै छलफल गरेर फेरि यसलाई संविधान संशोधनको बाटोमा लगेर न्यायाधीशहरूको पदावधि तोकौँ भन्ने कुरा लागेको छ होइन।
के जिल्लादेखि माथिसम्म कि के सर्वोच्चको चाहिँ
सर्वोच्चको, किनभने सर्वोच्च अदालत भनेको यस्तो सेन्सिटिभ ठाउँ हो, त्यहाँ चाहिँ हामी लामो समय 16 वर्ष 18 वर्ष जागिर खाने के त्यहाँ कर्मचारी जस्तो पेन्सनै पकाउने उहाँहरूले लामो समय पेन्सन भनेपछि त्यहाँ गुटबन्दी हुने, न्याय सम्पादनमा ढिलाइ हुने अथवा अहमता बढ्ने, के के हुने के के हुने कि त्यो कुरो महसुस गर्यो कि महसुस गरे यो निचोडमा पुगेको छ।
कर्मचारी जस्तो अहमता बढ्ने सबै थोक हुने
यो प्रस्तावलाई हामीले फेरि कार्यकारिणी परिषदमा लाने हो। हामीले अहिले दुई तिनवटा विषयहरू त्यसरी छलफलमा ल्याएका छौँ। यो एकदम मोस्ट इम्पोर्टेन्ट। अर्को कुरो भनेको नियमावलीको सन्दर्भमा नियमावली हामी कानुन व्यवसाय मान्न तयारै छैनौँ। यदि यो नियमावलीलाई लागू गरेर अहिले जुन लागू भइसक्यो यही अनुसार चल्ने हो भने भोलि यसको स्वरूप परिवर्तन गर्नुपर्ने हुन्छ कानुन व्यवसाय बार एसोसिएसनले। यो खारेजीमा यदि न्याय परिषदले आफूलाई शुद्धिकरण गरेन, यसको सन्दर्भमा विचार विमर्श गरेन भने बारले आन्दोलनका प्रक्रियाहरू अगाडि बढाउँछ, अगाडि बढ्छ भन्ने कुरा पनि हो यो साधारण सभाको निचोड चाहिँ। त्यस कारणले गर्दा हामी कस्तो स्थितिमा छौँ भने हामीलाई संविधान प्रधान न्यायाधीश पनि संविधानले बनाउने हो, संविधान बमोजिमकै शपथ खाएको व्यक्ति हुनुहुन्छ, उहाँले संविधान मान्नै पर्ने हुन्छ, कानुन मान्नै पर्ने हुन्छ। तर उहाँले कानुनै नमान्ने, संविधानै नमान्ने भए त उहाँलाई पनि त संविधान कानुन नमानिकन कुनै तरिकाले त फ्याल्न सकेला नि त, केही होला नि त भनेको आन्दोलनकै प्रक्रिया हो। हामी त प्रक्रियामा त अहिले कानुन बमोजिम संविधान बमोजिम त रिटमा पनि गइयो।
प्रक्रिया अगाडि बढिसक्नु भएको छ। यदि सुधारिनु भएन उहाँ भने नसुधारिएमा नेपाल बारले हिजो पनि छोडेन भोलि पनि छोड्दैन।
हामीले त्यत्रो साधारण सभाले पारितै गरेर आइसकेको छ, छोड्दैन।
त्यही त, नेपाल बारले हिजो पनि छोडेन भोलि पनि छोड्दैन।
छोड्दैन।
हुन्छ, यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार, खास गरी न्यायालयमा भइरहेको विकृति र त्यसको सुधारका लागि अब के गर्नुपर्छ, बारले के गर्दैछ भन्ने जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ।
हस्
यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव एवं अधिवक्ता अञ्जिता खनाल। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकेको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टंक पन्त पनि बिदा हुन्छु। नमस्कार।